ओम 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 ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। ब्रह्माण्डीय परब्रह्म महाशक्ति कुण्डलिनी महाशक्ति सम्पूर्ण देवी देवताहरू परमात्मा प्रेतात्माहरू सबैलाई सबैको कोटि कोटि सहस्र सहस्र प्रणाम। ओम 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 ओम। महामृत्युञ्जय योग केन्द्रबाट म योगी पूर्ण र साथमा श्री माया। योगको उच्च, योगको विभिन्न बृहत धेरै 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 यति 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 यो एउटा मानिस, एउटा मानव, यो शरीर, यो मन र शरीरको सम्पूर्ण हाम्रो ग्रन्थीहरू, हाम्रो digest system, immunity system, blood system, oxygen system, nervous system र रेचन सिस्टम जस्ता हरेक प्रणालीहरूलाई कसरी यसलाई हामी सुधार्न सक्छौँ, कसरी यसलाई बिग्रिनेबाट बचाउन सक्छौँ, कसरी यी एक एक अङ्ग अङ्गलाई शक्तिशाली बनाउन सकिन्छ, कसरी रोग हुनबाट बच्न र बचाउन सकिन्छ र रोग भइहाल्यो भने नि त्यसलाई कसरी रोगमुक्त गराउन सकिन्छ भन्ने यस्ता विधाहरू प्रशस्त प्रशस्त मात्रामा पाउन सकिन्छ। ताकि हामी यो भन्न सक्छौँ कि यदि हामीले साँच्चैकै उच्च र असल र निरन्तर र राम्रो योग हामीले गर्ने हो भने हामी हरेक समस्याको समाधान योगबाट गर्न सक्छौँ भनेर हामीले भन्नुपर्छ र भन्न सक्छौँ हामीले, र हुन्छ पनि त्यो। र यसै क्रममा आज हामीहरू यो अग्नि, मन्द अग्निको विषयमा अलिकति केही चर्चा, केही अध्ययन, अनुसन्धान र केही अभ्यास गर्नेछौँ। यो अग्निमन्दको कारणले नै अहिले अधिकांश सायद यो पनि भनेको सुन्न पाइन्छ कि ग्यास्ट्रिक भएन भने त नेपाली नै हुँदै हुँदैन भनेर कतै कतै भन्न यसरी पर्ने स्थिति चाहिँ यहाँ देखिन्छ र भनिरहेको पनि सुनिन्छ। यो चाहिँ आम भइसकेको छ ग्यास्ट्रिकको समस्या, किनकि हामीहरूको अग्नि एकदम मन्द छ, हामीहरूको पाचन शक्ति एकदम कमजोर छ। जब हामीहरूको पाचन शक्ति कमजोर हुन्छ, अग्नि मन्द हुन्छ, अनि अनेक किसिमका रोगहरू यसले जन्माउँछ र त्यसमध्येको चाहिँ ग्यास्ट्रिक चाहिँ एउटा विशेष रोग मानिन्छ। त्यस्तै गरी हाम्रा अनेक किसिमका यस्ता रोगहरूमध्येमा जस्तो डायबिटिस पनि एउटा चाहिँ हामीहरूको जब पेनक्रियाज अर्थात् अग्न्याशयले त्यो अग्नि बनाउँदैन, इन्सुलिन बनाउँदैन भने अब त्यहाँ जुन ग्लुकोज चाहिँ हाम्रो शरीरले अवशोषित गर्नुपर्ने त्यो रगतमा जान्छ, रगतमा हाम्रो चिनी देखिन्छ र रगतले पनि त्यहाँ राखिराख्न मिल्दैन, उसले पिसाबबाट फालिदिन्छ अनि पिसाबमा पनि चिनी देखिन्छ र चिनी रोग भन्छौँ हामीहरू। त यस्तै यस्तै हामीहरूका यो त प्रत्यक्ष यो सबैले थाहा पाइसकेका, निकै चर्चामा आइसकेको, यसमा यस समस्याबाट धेरै पीडित भएका जस्तो gastric, acidity, ulcer, diabetes, pressure जस्ता यस्ता यस्ता समस्या त आम भइसकेको छ भने यी यस्ता यस्ता किसिमका जटिल र कठिन समस्याहरूको समाधान हामीले कसरी गर्न सक्छौँ त? योगको सरल उपायबाट। योगमा पनि एकदम जटिल र कठिन कठिन व्यायामहरू हुन्छ, जस्तो हठ योगमा त्यो एकदमै कुनै पनि रोगीहरूले त्यो हठ योग गर्न त कल्पनै गर्न पर्दैन। अलिकति मात्रै शरीरमा कडापन छ, अलिकति मात्रै शरीरमा चाहिँ त्यस्तो कुनै विशेष अभ्यास गरेको छैन भने उनीहरूले हठ योग गर्नका लागि त सोच्नै पर्दैन।
त्यस्ता त्यस्ता कठिन र जटिल योगहरू पनि हुन्छ। तर योगमा यति सहज र यति सरल, यति सरल हुन्छ। यस्ता योगहरू पनि छन् जो कि चाहिँ बच्चा, युवा, युवती, वृद्ध वृद्धा मात्रै होइन, बिरामीले पनि गर्न सक्ने त्यस्ता किसिमका योगहरू पनि हुन्छ। यसै सन्दर्भमा हामीहरू सहज र सरल तरिकाबाट समाधान हामी यो पाचन शक्तिको विकासको लागि हामी के र कुन कुन गर्न सक्छौँ त्यस विषयमा आज चर्चा गरिनेछ। त्यो सबभन्दा हामीले हाम्रो पाचन प्रणाली भन्ने बित्तिकै हामीहरूको यो नाभि मणिपुर चक्र भनिन्छ। त्यो यसैसँग हामीहरूको जोडिएको हुन्छ हाम्रो प्यानक्रियास, यसलाई हामी अग्न्याशय भन्दछौँ हामीले, जो अग्नि उत्पादन गर्ने केन्द्रको रूपमा चाहिँ यसको नामबाट पनि प्रष्ट हुन्छ। जब यो हामीहरूको चाहिँ गतिशील र क्रियाशील हुन पाउँदैन, हामी व्यायाम गर्दैनौँ, अत्यधिक मात्रामा हामीले बढीभन्दा बढी आफूले आवश्यकभन्दा कैयौँ गुणा बढी हामी खाइदिन्छौँ। त्यसमा पनि जो हामीहरूले पचाउनै नसक्ने हाई प्रोटिनहरू, धेरै क्यालोरीहरू, धेरै चिल्लो पिरो अमिलोहरू, यस्ता यस्ता जब हामीहरू चाहिँ अत्यधिक मात्रामा सेवन गर्छौँ त हाम्रो यो अग्नि, हाम्रो यो प्यानक्रियास, हाम्रो यो अग्न्याशय ध्वस्त हुन्छ, यो निष्क्रिय जस्तो हुन्छ, कमजोर हुन्छ या बिरामी हुन्छ अनि निकै जटिल समस्याहरू हुन थाल्दछ। त्यस्तो अवस्थामा कतिपय वृद्ध वृद्धाहरू, कतिपय चाहिँ जस्तो हाडको नसाको समस्या छ भने उनीहरूले त्यो निहुरेर गर्न मिल्दैन, कतिलाई घुँडा मोडेर बस्न मिल्दैन। यस्ता विभिन्न किसिमको समस्याहरू भएकोले चाहिँ अब सहज र सरल कसरी गर्ने त भने यो मणिपुर चक्रको चाहिँ यहाँ रम बीज मन्त्र हुन्छ, रम ध्वनि हुन्छ। त्यो रम ध्वनिले यो हाम्रो मणिपुर चक्रलाई हामीले त्यहाँनिर त्यो ध्वनिले प्रक्षेपण, ध्वनिद्वारा प्रहार, ध्वनिद्वारा भाइब्रेसन, कम्पन, झन्कार, गुन्जन गराउन सकिन्छ। रम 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 रम। यो त हामी हिँड्दा, उठ्दा, बस्दा, सुत्दा, काम गर्दा जतिखेर पनि हामी गरिराख्न सक्छौँ। एकदम सहज र अत्यन्त सरल। खाली पेट चाहिँ हुनु पर्यो, खाली पेट भएको अवस्था चाहिँ हुनु पर्यो। हामी जतिखेर पनि, जहाँ पनि, जुन जस्तो अवस्थामा पनि हामी गर्न सक्छौँ। यसरी बसेर पनि भयो, रम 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 रम। यो नाभिलाई, यो हाम्रो मणिपुर चक्रलाई, यो हाम्रो प्यानक्रिया, यो ठुलो आन्द्रा, यो हाम्रो सानो आन्द्रा, यो स्टमक, लिभर, स्प्लिन, अनि यो हाम्रो चाहिँ किडनी, मृगौला, यो हाम्रो प्रोस्टेटदेखि लिएर गर्भाशय, डिम्बाशय, यी सबै पेटका सम्पूर्ण अङ्गहरूलाई यसले राम्रोसँग एकदम कम्पन, एकदम कम्पन, झन्कार गुन्जन गराएर, भाइब्रेसन गराएर त्यो निष्क्रिय भएका सम्पूर्ण ती स्नायु, मांसपेशीहरू, नसा नाडीहरू, एक एक ग्रन्थीहरू, अणु अणु कण कण कोशिकाहरूलाई यसले गतिशील र क्रियाशील गराइदिनुमा असाध्यै राम्रो काम गर्छ, असाध्यै सहज र सरल तरिकाबाट। रम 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 रम। यो जिब्रो पनि थर्किनु पर्ने हुन्छ हामीहरूको। रम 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 रम। हामीले पेटको हालत के छ, कस्तो छ भनेर हेर्नको लागि हामीले जिब्रो हेर्न पर्ने हुन्छ। जब हाम्रो जिब्रोमा फोहोर देखिन्छ, एकदम घाउ खटिराहरू आइराख्ने, एकदम मैलो फोहोर, जिब्रो एकदम कडा, यदि त्यस्तो देखिन्छ भने अब पेट एकदम खराब छ भनेर हामीले ग्यारेन्टी दिए हुन्छ, फरक्कै खाँदैन। जसको जिब्रो एकदम पातलो छ, सफा छ, रातो रङले, रातो वर्णले युक्त भएको छ, एकदम लचिलो, नरम र मुलायम छ भने अब उसको पेट त एकदम एकदम प्रबल, एकदम शक्तिशाली छ भनेर भन्दैमा त्यहाँ फरक्कै खाँदै खाँदैन, ग्यारेन्टी हुन्छ त्यहाँ। त्यसबाट हामीले यो जिब्रोलाई चाहिँ रम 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 निकै जिब्रोको एक्सर्साइज, जिब्रोको व्यायाम, जिब्रोलाई भाइब्रेसन, जिब्रोमा एकदम कम्पन, झन्कार र गुन्जन। त यो जिब्रोलाई जति हामीले लचिलो र नरम मुलायम बनाउँछौँ त्यति नै हामीहरूको पेटको सम्पूर्ण अङ्गहरू लचिलो नरम छ भन्ने कुरा बुझिन्छ र बुझाउनु पर्ने हुन्छ। यदि जिब्रोमा कडापन छ, मोटो छ, कडा छ भने अब त्यस्तो अवस्थामा हाम्रो पाचन अङ्गहरू अब त्यो एकदम मोटो छ, ठिकसँग यसरी चल्नु पर्थ्यो, त्यो प्यानक्रियास यसरी टुई टुई यसरी चलेको चले गरेर, त्यो स्टमक यसरी चलेको चले चलेको चले गरेर त्यो हाम्रो लिभर, स्प्लिन, हाम्रो किडनी, मृगौला यसरी यसरी चलेको चले गर्नुपर्ने हुन्छ। अब यदि हाम्रो कडा छ, ठिकसँग चाहिँ नै खुम्चिँदै खुम्चिँदैन, निचरिँदै निचरिँदैन भने अब हामीले बुझ्नुपर्ने हुन्छ कि त्यस्तो अवस्थामा के होला, के हुन्छ। त्यही कारण त समस्या हुने गर्छ। त हामीले यो ध्वनिद्वारा चाहिँ हामीले त्यो एक एक अणु अणु कण कण मांसपेशी स्नायु नाडी नसाहरूलाई चाहिँ अणु अणु ती ग्रन्थीहरूलाई हामीले रम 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 यसरी हामीले 100 पटक, 200 पटक, 500 पटक, 1000 पटक, 5000 पटक, 10,000 पटक गरौँ। हामीहरू गरिरहनुमा के बिग्रिन्छ त? गर्दै जाउँ, गर्दै जाउँ। एकछिन बसेर गरौँ, एकछिन सुतेर गर्छौँ, एकछिन हिँडेर गरौँ, एकछिन छतमा गएर गरौँ, एकछिन बगैँचामा गएर गरौँ, एकछिन बाटोमा गएर गरौँ, एकछिन कोठाभित्र गरौँ, गरौँ, गरिरहौँ, गरिरहौँ, गरिरहौँ। जति हामी यसलाई बढी गर्न सक्छौँ त्यति नै यसले चाहिँ असाध्यै राम्रो हाम्रो ती निष्क्रिय भएका, त्यो एकदम कडा भएको, त्यो जो चाहिँ अब मृतप्राय जस्तो अवस्थामा पुगेको मूर्छित स्थितिमा भएकाहरू, अब ती सबैलाई हामीले जगाउन सक्छौँ, त्यसलाई विकसित गर्न सक्छौँ, त्यसलाई फेरि पुनर्विकास गरेर हामी जो हाम्रो अहिले पाचनमा गडबड हुने बित्तिकै ग्यास, ग्यास्ट्रिक, एसिडिटी अनि अल्सर, क्यान्सर, कब्जियत, कोलाइटिस, भगन्दर, पाइल्स, यस्तै गरी हामीको हेपाटाइटिस, जन्डिस, स्प्लिनको समस्या, ठुलो आन्द्रा, सानो आन्द्रा, किडनीको समस्या, प्रजनन हर्मोन्सको समस्या, प्रजनन अङ्गको समस्या, युरिन इन्फेक्सन, किडनी राम्रोसँग फिल्टर नगरिदिनु, यस्ता यस्ता धेरै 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 समस्याबाट हामी पीडित हुन पुग्दछौँ, प्रत्यक्ष र अप्रत्यक्ष रूपबाट चाहिँ। प्रत्यक्ष असर हुनेहरू त उनीहरू त हस्पिटल, डाक्टर, औषधिको लागि धाउनै पर्छ, धाएको धाइ हुन्छ नै। अप्रत्यक्ष पनि चाहिँ सबै काम गरिरहेको छ, खाएको छ, हिँडेको छ, तर खाएको पनि पच्दैन। अब न ठिकसँग काम गर्नु सक्छ, न ठिकसँग निन्द्रा लाग्छ, न त चाहिँ उसले चाहिँ ठिकसँग रुचि हुन्छ, खान रुच्छ। यस्ता विभिन्न किसिमको चाहिँ समस्याले पीडित भइरहेको अवस्था हुन्छ। त्यसलाई हामीले केवल त्यो रम ध्वनि, हुन त यसको 10 प्रकारको ध्वनि हुन्छ। यसले कफ पनि खोल्छ पुरै, पुरा खुल्यो, पुरा कफ खुल्छ, जुन कफले पनि हामीहरूको अवरोध गरिरहेको हुन्छ। त्यो यो ध्वनिले हामीले यसरी चाहिँ हरेक नली, नसा, नाडीहरू जो त्यो टक्सिन, विषाक्त ग्यास, कार्बनहरू मात्रै होइन, कफले पनि भरिरहेको हुन्छ, कफले पनि अवरोध गरिरहेको हुन्छ, निष्क्रिय गराइदिरहेको हुन्छ। ती सबैले यो अग्निलाई एकदम मन्द गराइदिएर अनि जब उसले ठिकसँग पचाइदिनु सक्दैन, हामी जो यहाँसम्म कि पानीसम्म पनि पचाउन सकिरहेको अवस्था हुँदैन। अझ हामीले खाएको ठोस प्रोटिनहरू, कार्बोहाइड्रेटहरू, यस्ता यस्ता पचाउनु त निकै जटिल र कठिन पो हुन्छ त। अर्को कुरो फेरि अहिले हामीहरूको चाहिँ परिस्थिति र अहिलेको युग, यस्तो युग अहिले हाम्रो चाहिँ भोगिरहेको छौँ कि अब हामीहरूलाई एक पाइला पनि हिँड्नै पर्दैन। यस्ता सुविधाहरू छन् अहिले कि कहीँ हिँड्नै पर्दैन। एकदम गरुङ्गो कुनै कोदालो खन्ने, भारी बोक्ने, या गर्ने, पानी ओसार्ने, पानी बोक्ने, पानीबाट इनारबाट पानी तान्ने, यावत यी यस्ता कुराहरू गर्नै पर्दैन। कमसेकम लामो लामो पैदल हिँड्नु पर्थ्यो, त्यो पनि हिँड्नु पर्दैन अहिले। भने एकातिर यस्तो किसिमको चाहिँ हामीहरूको अयास जीवन, निष्क्रिय जीवन त्यस्तो चाहिँ हामीहरूको विकसित हुँदै गइरहेको छ भने अर्कोतिर हामी चाहिँ अब व्यायाम त गर्दै गर्दैनौँ। अनि त्यस्तो अवस्थामा हामीहरूको यो सम्पूर्ण पाचन प्रणालीहरू चाहिँ यो हाम्रो जुन अग्न्याशय, जुन हाम्रो यो पेनक्रियास, जुन हाम्रो मणिपुर चक्र भनिन्छ यसलाई चाहिँ, त्यो योग विज्ञानमा मणिपुर चक्रबाट 72,000 नाडीहरू चाहिँ सम्पूर्ण शरीरमा फैलिएको हुन्छ भनेर चाहिँ त्यो मान्यता छ। त्यो यो यसमा जब विकृति र विकार आउँछ यो सम्पूर्ण शरीरमा, किनकि पाचन रस बनाउने नै यसरी नै हो। हामीले जो जे खान्छौँ उसले ठिकसँग त्यो पाचक गरेर, पाचन गरेर पचाएर त्यसलाई राम्रो उच्च कोटिको रस रसायनहरू धातुहरू बनाइदियो भने त्यसबाट हाम्रो सबै शरीरहरू चल्ने हो, चलाउने हो, बन्ने हो, बनाउने हो। जब ठिकसँग उसले त्यो रस रसायनहरू बनाइदिएन भने अब कुनै पनि हाम्रो अङ्गहरू स्वस्थ हुन्छ भनेर हामी कसरी भन्न सक्छौँ त? अब त यो हामीले यो सामान्य अत्यन्त सहज र सरल यो रम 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 यसरी हामीले मनमनले मन्त्र जपेर पनि, मनमनले मन्त्र जपेर अब यसलाई हामीले चाहिँ नि मण्डुक कपालभाती भनिन्छ। देब्रे हातलाई यसरी चाहिँ नि मुठी पारेर बायाँपट्टि हाम्रो नाभिको ठिक बायाँपट्टि हाम्रो यहाँ चाहिँ प्यानक्रियाज हुन्छ, अग्न्याशय हुन्छ। यहाँ हात राखेर अब यहाँ दबाब, एकदम दबाब, एकदम झड्का। यहाँ हामीले यता ध्वनि पनि छ, श्वास पनि छ, अनि चाहिँ यहाँ कम्पन पनि छ, हातले दबाब पनि बनाएको छ। यसरी हामीले चाहिँ 500, 1000, 5000, 10,000 यसरी हामीले कम्पन गऱ्यौँ भने अब यहाँ कुनै पनि खराबी विकार रहला भनेर हामी अब के अनुमान गरौँ? त्यो रहला त पक्कै रहँदैन, तर गर्नु पर्यो, गर्नु पर्यो। यसलाई अलिकति झुकेर पनि यसरी पुरा दबाब। यस्तै गरी हामीले किडनीको लागि पनि यहाँ ठुलो आन्द्रा पनि हुन्छ हाम्रो, यसरी तेर्सो, अनि यहाँ ठ्याक्कै नाभिको दायाँ बायाँ हाम्रो किडनी अर्डिनल ग्ल्यान्ड अति महत्त्वपूर्ण हर्मोन्स निर्माण गर्दछ यसले चाहिँ। यसमा पनि हामीले यसैमा हामीहरू बाहिर कुम्भक पनि गर्न सक्छौँ।
यसरी हामीहरूले यो पाचन शक्ति, पाचन अग्नि, यसको एकदम छिटो र एकदम सजिलो तरिकाले यसको हामी विकास गर्न सक्छौँ र यो पाचन सम्बन्धित कुनै पनि समस्याको सहज र सरल समाधान गर्न सक्छौँ हामीले। त यो प्रयोग गरौँ, अल्छी नमानिकन हामीले नित्य र नियमित यसको अभ्यास गरौँ। यसबाट हामीले धेरै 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 फाइदा पाउनेछौँ। हाम्रो समय सकिसकेको छ, यस्तै बिदा लिएर हामी फेरि पनि आउनेछौँ। आजलाई बिदा हौँ। ओम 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 ओम।